गत शनिबार बिहान मोरङको पथरी 1मा नग्न अवस्थामा मृत भेटिएकी रिना बस्नेत रूपाको मृत्यु बारेमा प्रहरीले नयाँ रहस्य सार्वजनिक गरेको छ। प्रहरी अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट रिनाको पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट आएको छ, तर हत्या गरेर फालेको प्रमाण भेटेको छैन। स्थानीयले उनको बलात्कारपछि हत्या गरेर सडकको हालेको हुन सक्ने आशंका गरेको छ, तर प्रारम्भिक रिपोर्टमा बलात्कार भएको प्रमाण पनि देखिएको छैन। पोस्टमार्टम रिपोर्टले घर माथिबाट झरेको आशंकालाई बल पुगेको जिल्ला प्रहरी कार्यालय मोरङ प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताए। यद्यपि फरेन्सिक जाँचका लागि नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। मदिरा सेवन गरे नगरेको विषय फरेन्सिक रिपोर्ट आएपछि थाहा हुनेछ। रिनाको शनिबारको रातको सीसी क्यामेरा फुटेजमा घटना भएको रातको सीसी क्यामेरा फुटेजमा रिनाको शव भेटिएको सडकमा मध्यरातमा एउटा रिक्सा गुडेको देखिन्छ। चालकको अनुहार चिनिँदैन, तर रिक्सामा केही देखिन्छ। केही घटनापछि फेरि रित्तो रिक्सा त्यही सडकमा गुड्छ। सोही आधारमा प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको छ। प्रहरीले मध्यरातमा सीसीटिभीमा कैद भएका ठेला सञ्चालकको पहिचान पनि गरेको छ, तर उनको रिना मृत्यु प्रकरणमा संलग्नता नदेखेको प्रहरीले बताएको छ। प्रहरी उपरीक्षक घनश्याम श्रेष्ठका अनुसार रिनाको मृत्यु प्रकरणमा उनको संलग्नता देखिँदैन, उनको नाम भने गोप्य राखिएको छ। रिनाका प्रेमी भनिएका कमल नेपाललाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरेको छ। प्रारम्भिक बयानमा कमलले रिनासँग प्रेम सम्बन्ध रहेको स्वीकार गरेका छन्। पथरीमा व्यवसाय गर्दै आएका नेपालको पोलिग्राफ टेस्ट गर्न बाँकी भइरहेको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताए। रिनाको मृत्युलाई लिएर स्थानीयवासी प्रदर्शनमा उत्रिएपछि मंगलबार दिनभर पथरी तनावग्रस्त भएको थियो।